पढाइ सम्बन्धमा भुटानको कक्षा 8बाट म भुटानी आफ्नो देशबाट निकाला भएको र पछाडि आएर एसएलसी मैले दमकको हिमाबीबाट गरेँ। तर हिमाबीमा गर्नु चाहिँ हामीलाई सेन्टर दिएको थियो, तर रेफ्युजी क्याम्पमै हामी क्लास गर्थ्यौँ। त्यति बेला रेफ्युजी क्याम्पको स्कुललाई दर्ता गरिरहेको थिएन नेपाल सरकारमा, जिल्लामा गरेको थिएन। त्यो भएर हामीलाई एउटा समयको अवधिले पनि होला पछाडि चाहिँ रेजिस्टर गर्नुभएको थियो होला। र त्यो बेलामा दमकको हिमाबी स्कुलमा चाहिँ हामीलाई गएर परीक्षण गर्यो। त्यति बेला 94को कुरो हो, 93 अथवा 94मा चाहिँ मैले एसएलसी गरेको हुँ। त्यस्तो गर्दै जाँदाखेरि मलाई गाह्रो भएको छ, किनभने भुटानमा नेपाली मैले 6सम्म मात्रै पढ्न पाएँ। अलिक भाग्यशाली मान्छु। मदेखि अरू जति चाहिँ भाइ बहिनीहरू छ उहाँहरूले नेपाली त सायद तलै कक्षामै चाहिँ बन्देज लगाइएको थियो गर्न पाएन।
ए पढाउनै नपाउने
हजुर हजुर थियो, पाठ्यक्रममा थियो। मैले कक्षा 6सम्म चाहिँ भ्याएँ र कक्षा 6को नेपालीले आएर नेपालको नेपाली एसएलसीमा गर्नु भनेको धेरै कठिन थियो, किनभने हामीले साधारण नेपाली मात्रै सिकेको थियौँ होइन। र आएर मलाई एकदम जीवनको सबसेभन्दा गाह्रो परीक्षा गर्न चाहिँ मलाई नेपालीको लागेको थियो। र अब कसरी चाहिँ नेपाली पास गर्ने
भनेको स्कुल नगएकै नेपाली स्कुलमा नपढेको 4 वर्षभन्दा बढी भइसकेको थियो।
हो, किनभने आन्दोलन 90 सालमा भयो। 2 वर्ष त म त्यत्तिकै अल्लरे भएर बसेँ, त्यत्तिकै केही गरिनँ मैले। उस्तै भने सायद 16 वर्षको त्यति बेला चाहिँ ठिटोले कहीँ गएर कुलतमा लाग्ने बिग्रिने हुन्थ्यो नि, तर पनि मलाई चाहिँ त्यति बेला जिम्मेवारी थियो, म ठुलो छोरा हुँ, मैले के गर्नुपर्छ। एउटा ज्ञान सायद कसै अब होइन ईश्वरले दिएको एउटा ज्ञान पनि थियो होला, राम्रो असल मान्छे नै हुनुपर्छ। सानोदेखि नै मैले एउटा आफूलाई सपना देखेको थिएँ कि म एक दिन स्कलर नै बन्ने मेरो चाहना छ, म बन्छु, कसै गरेर पनि हुन्छ भन्ने, र त्यसले मलाई ड्राइभ गर्यो। एसएलसी सक्यो, त्यहाँदेखि एसएलसी सकेर दमकको मल्टिपल क्याम्पसमा मैले चाहिँ भर्ना गरेँ। र मलाई गाह्रो थियो किनभने अब नेपाली पनि पढ्नुपर्ने, नेपालीबाट सबै पाठ्यक्रम।